सम्पूर्णलाई मेरो नमस्कार। विशेष गरी मौरी पाल्ने कृषकजीहरूलाई मैले के भन्न चाहन्छु भने हजुरहरू सबैले यो जाडो याममा मह खाने गर्नुहोस्। यदि मह खानुभयो भने हजुरहरूलाई रुवा खोकीबाट बच्न सक्नुहुन्छ र चिसोबाट बच्न सक्नुहुन्छ। त्यसै कारणले हजुरहरूले विशेष गरी एक दुई घारसम्म मौरी भाडामा बस्ने व्यक्तिहरू हुनुहुन्छ कोही भने पनि मौरी पाल्न सक्नुहुन्छ। किन भन्नुहुन्छ भने मैले जस्तै यो जुन मेरो एउटा यो सानो घर छ, यो धनसार भनिन्छ यसले हाम्रो भाषामा। तल पशुहरू बाँध्ने गरिन्छ भने माथि यस्तै सामग्रीहरू राख्ने गरिन्छ। मेरो त सामग्रीमध्ये ठ्याक्कै यस्ता मौरीका घारहरू राख्ने गर्दछु, देखिहाल्नुभयो होइन। यस्तै मौरीका घारहरू राख्ने क्रममा मेरो चाहिँ यस एउटा घारमा एउटा चाहिँ यो पुरानो घार यहाँ मैले थन्क्याएर राखेको थिएँ गोदाममा। यस घारमा मौरी आएर बसेको मैले चाल पाएको थिएँ करिब एक महिनाभन्दा अगाडि नै। अब यो मौरी आएर त बस्यो, तर यो मौरीले के कस्तो काम गरेको छ, काम गरेको छ कि छैन, मौरी छ कि छैन, त्यो बेलामा आएर पसेको त हेरेको थिएँ। त्यसपछि यो आएका मौरी भनेर मैले त्यति साह्रो चाख पनि नदिएको अवस्था थियो भने म आज यिनै मौरी यही घारमा चाहिँ कस्तो छ, यसको अवस्था कस्तो छ भनेर देखाउन गइरहेको छु। हजुरहरूले राम्ररी ध्यानपूर्वक हेर्नुहोला। यो आफै आएका मौरीहरू हुन्, हेर्न सक्नुहुन्छ। मैले यसरी राखेको छु। कस्तो छ अवस्था हेरिहालौँ। मैले बोराले पनि छोपेकै छु। केही त भइरहेको रहेछ, हेर्न सक्नुहुन्छ हजुरहरूले। राम्रोसँग हेर्नुहोस् हजुरहरूले, मौरी राम्रै छ। चाका लगभग 1 2 3 4 5वटा 6वटा चाका बनाइसकेको रहेछ। अब यहाँ बच्चा कतिको छ यहाँ हेर्न गइरहेको छु, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। हेरौँ कस्तो छ अवस्था, एक एक गरेर हेर्नुपर्ने हुन्छ। तर मैले एउटा दुईवटा मात्रै फ्रेम हेरेँ भने पनि सबै मौरीको फ्रेम यस्तै छ भनेर चाहिँ चाल पाउँछु। त्यसै कारणले यो चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ बच्चा छ, तर यो फ्रेम चाहिँ सुपरको फ्रेम हो। सुपरको फ्रेम भए पनि अब यहाँ चाका बनाए निर्माण भइसकेपछि फेरि यहाँ तलबाट पनि चाका बनाउने गर्छन् मौरीहरूले। सानो फ्रेम दिएँ लौ बर्बाद भयो भनेर हामीले भन्नु पर्दैन। यहाँ टमक्क चाहिँ प्युपाहरू छ, देख्न सक्नुहुन्छ हजुरहरूले। अब यसलाई मैले राखिहालेँ, किनभने धेरै बेर यहाँ चलाउन त्यति उचित मैले मानेको छैन, मौरी रिसाउला। अब यस्तै एउटा दुईवटा फ्रेम हेरौँ न कस्तो रहेछ। कति राम्रो हो, प्युपै प्युपा, बच्चै बच्चा। यो प्युपा, यो बच्चाहरू जब जन्म हुन्छ तब यहाँ त मौरी त टनाटनै हुने भयो। हेर्न सक्नुहुन्छ, हेर्नुहोस् हजुरहरूले। मतलब मौरीका काठका कुनै पनि बक्साहरू राम्रोसँग साना साना बक्सा बनाएर सानो एउटा पुवाल राखेर हजुरहरूले यसरी घरमा राखिदिनु भयो भने पनि मौरी आफै यसरी आएर यी बसेर यसरी काम गर्छन् र अनि हामीहरूलाई यिनीहरूले मह मजाले खुवाउने गर्छन् भने अब घारै चाहिँ नि एकदमै मौरीकै घारै किन्नुपर्छ भन्ने पनि छैन। यदि हजुरहरूको घरमा काठका टुक्राहरू छन् भने टक्क एउटा कुनै एउटा बक्सा जस्तो बनाएर सानो दुलो पारेर यदि राखिदिनु भयो भने बाहिर घुमन्ते मौरीहरू ठाउँ खोज्दै हिँडेका हुन्छन्। ठाउँ खोज्दै हिँड्ने मौरी भनेको प्रायः जसो हुल छुटेका मौरीहरू र गृह त्याग गरेका मौरीहरूले आफ्नो वासस्थान खोज्ने क्रममा हामीले बनाएर राखेका बक्साहरू यदि भेटायो भने उनीहरू तैँ चाहिँ आफ्नो वासस्थान बनाएर बस्छन्। बसे भने त हामीलाई त भइ नै हाल्यो, आखिरी मह खाने त हो हामीले। यिनीहरूलाई राम्रो रेखदेख गर्न सक्यौँ भने, राम्रो रेखदेख गरेर हामीले मह खान सक्छौँ भने हजुरहरूले पनि यही गर्नुहोला भन्दै हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि ज्ञानमूलक लागेको छ, जानकारीमूलक लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला। र हजुरहरूलाई मौरीका बारेमा अरू थप केही जानकारी चाहिएको छ भने 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ। यो भिडियो मैले भन्दा भन्दै, यो भिडियो बनाउँदा बनाउँदै मलाई एउटा कुरा याद आयो। एकजना कृषकज्यूले के सोध्नु भएको थियो भने त्यहाँ कमेन्टमा, मेरो मौरीको घारमा अत्याधिक भाले उत्पादन भइरहेको छ, ती भालेलाई के मार्नुपर्छ र भनेर उहाँले चाहिँ मलाई प्रश्न गर्नुभएको छ। कृषकज्यू, भालेको निश्चित आयु हुन्छ।
आयुसम्म यदि बाँच्यो भने चाहिँ 52-54 दिन मात्रै उनीहरूको उमेर हुन्छ भने उनीहरू भाले भनेको कुमारी रानुलाई भाले नलागेसम्म त्यहाँ चाहिँ करी मौरीहरूले ती भालेको रेखदेख गरेर खुवाउने पियाउने गर्छन् भने कुमारी रानुलाई भाले लगाइसकेपछि ती भालेहरूलाई भित्र पस्न नदिने अनि बाहिर निकाल्ने, हप्काउने दप्काउने गरेर करी मौरीले नै भालेलाई बहिष्कार गर्छन् भन्ने कुरा यहाँलाई मैले जानकारी गराउँदै हजुरहरूले त्यो भाले मार्न कुनै आवश्यक छैन भन्ने कुरा जानकारी गराउँदै यो भिडियो यहीँ समापन मतलब सकिएको चाहिँ जानकारी गराउन चाहन्छु हजुरहरूलाई। यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।